नेपालको जलवायु र भूगोल गहुँ खेतीका लागि उपयुक्त मानिन्छ। तर आम नेपाली जनता गहुँको परिकारमा भन्दा पनि चामलको परिकार खान मन पराउँछन्। त्यति मात्र होइन, सरकारले पनि यस बालीलाई दिनुपर्ने जति महत्व नदिएको पाइन्छ। यिनै कारणले गर्दा पनि वर्षेनी गहुँ खेती गर्ने किसानहरूको संख्या घटिरहेको छ। तर नेपालको अर्थतन्त्रको विकासमा गहुँको महत्वपूर्ण भूमिका हुन सक्छ भन्ने कुरा हामीले बिर्सन हुँदैन। एक रिपोर्ट।
गहुँ विश्वको एक प्रमुख अन्न बाली हो। यो विश्वका प्राय सबै देशमा उत्पादन गरिन्छ। विश्वमा बालीको क्षेत्रमा गहुँले पहिलो स्थान ओगटेको छ। विश्वमा गहुँ उत्पादन र खपत गर्ने देशहरूमध्ये भारत एक प्रमुख देश हो। भारतीय कृषिमा धानपछि लगत्तै दोस्रो स्थानमा गहुँको महत्त्व रहेको छ। गहुँ पिठोजनित उत्पादन हो। खास गरी पूर्वी भारत सहित भारतका अधिकांश भागमा गहुँको पिठोको रोटी बनाएर खाने गरिन्छ, जो एक प्रमुख खाद्य पदार्थ हो। गहुँको नल वा छ्वाली पशु आहारका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। नेपालमा धान र मकैपछि धेरै उत्पादन हुने बाली गहुँ नै हो। उत्पादनको हिसाबले गहुँ नेपालको तेस्रो प्रमुख खाद्य बाली भए पनि भात खाने बानीले हाम्रा भान्सा घरमा गहुँको प्रयोग कमै हुने गरेको छ। उत्पादनका हिसाबले प्रचुर सम्भावना बोकेको गहुँ बाली उत्पादन हुने जमिनको क्षेत्रफल भने वर्षेनी घट्दै गएको देखिन्छ। पछिल्लो 10 वर्षमा नेपालमा गहुँ खेती हुने जमिनको क्षेत्रफल झन्डै 52,000 हेक्टरले घटेको सरकारी तथ्याङ्क छ। लागत अनुसार उत्पादन नहुनु र अन्य बालीको तुलनामा गहुँ भित्र्याउन झन्झटिलो प्रक्रिया हुनुलाई गहुँ उत्पादन हुने जमिनको क्षेत्रफल घट्नुको प्रमुख कारण मानिएको छ। तर यसलाई पूर्ण रूपमा स्वीकार गर्न भने सकिन्न। नेपालको भूगोल गहुँ उत्पादनका लागि उपयुक्त भएको र गहुँ टिप्ने र दाना बनाउने आधुनिक मेसिनहरू समेत सुपथ मूल्यमा पाइने हुनाले गहुँको उत्पादनलाई झन्झटिलो मान्न मिल्दैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार आर्थिक वर्ष 2071-72 मा नेपालमा कुल 7,62,373 हेक्टर जमिनमा गहुँ खेती गरिएको थियो। त्यस वर्ष 19,75,625 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। आर्थिक वर्ष 2077-78 सम्म आइपुग्दा उत्पादनको क्षेत्रफल 51,306 हेक्टरले घटेर 7,11,067 हेक्टर कायम भएको छ। चिकित्सकहरू चामलको भात भन्दा स्वास्थ्यका हिसाबले गहुँलाई उत्तम मान्छन्। मधुमेह अर्थात् चिनी रोगीहरूका लागि बेलुकी बेलुकी गहुँको रोटी खानु उपयुक्त मानिन थालेको छ। कृषि प्रधान देश नेपालका किसानहरू गहुँ खेतीबाट विमुख हुनुको मुख्य कारण कृषि क्षेत्रमा विद्यमान समस्याका चुलीहरूको कारणबाट हो भन्दा फरक पर्दैन। गहुँ मात्रै होइन, धान, मकै जस्ता अन्य प्रजातिको खेतीमा पनि नेपालमा समस्यै समस्याहरू देखिन थालेका छन्। किसानले न समयमा उचित जातको बिउ पाउन सक्छन्, न समयमा मल नै। त्यसमाथि जलस्रोतको भण्डार भनिने हाम्रै नेपालका नदीहरू भारततिर बगिरहेका छन्, तर हाम्रा खेतबारीहरू भने सिंचाईको सुविधाबाट वञ्चित छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72 मा नेपालमा कुल 7,62,373 हेक्टर जमिनमा गहुँ खेती गरिएको थियो। त्यस वर्ष 19,75,625 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। आर्थिक वर्ष 2077-78 सम्म आइपुग्दा उत्पादनको क्षेत्रफल 51,306 हेक्टरले घटेर 7,11,067 हेक्टर कायम भएको छ। अर्कोतिर हेर्ने हो भने वैदेशिक रोजगारीमा युवाहरूको बढ्दो आकर्षणले पनि गहुँ लगायतका बालीहरूको उत्पादन घटिरहेको छ। नेपालमा वर्षौंदेखि खाद्यान्नका लागि परनिर्भरता बढ्दो छ भने मुलुकभित्र उत्पादन केही बढे पनि अपेक्षाकृत परिणाममा भने बढ्न सकेको देखिन्न। यस्तो अवस्थामा गहुँ खेतीको क्षेत्रफल घट्नु चिन्ताको विषय हो। अन्नमा मुलुकको परनिर्भरता घटाउँदै गहुँ जस्ता सम्भावना बोकेका बालीहरूको उत्पादन बढाउन कृषिलाई सरकारले प्रोत्साहित गर्ने हो भने मुलुकको अर्थतन्त्रमा गहुँ बालीको योगदान महत्त्वपूर्ण हुने पक्का छ।
त्यसैले देशैभर गहुँ बाली काट्ने र भित्र्याउने यो समयमा हामी पनि काठमाडौँ जिल्लाको टोखा नगरपालिका वडा नम्बर 2 चण्डेश्वरीका किसानहरूले जस्तै गहुँको उत्पादनमा लाग्ने हो कि? रे टेलिभिजनका लागि रमेश हतवालीको रिपोर्ट।